नमस्ते साथीहरू, म अहिले भर्खर ड्युटीबाट फर्किएको होइन। मेरो चाहिँ साइकल बिग्रिएको थियो नि त हिजो, अनि यसमा चाहिँ फेरि त्यसमै बिहान हावा एकदम हालेर चाहिँ फास्ट आएको थियो कि, अनि आइपुगेको थियो कम्पनी आउनु थियो काममा। अनि फेरि यहाँनिर आएर चाहिँ मेरो साइकल बिग्रिएको छ बनाइदिनु भनेर भनेको थिएँ कम्पनीमा होइन सिउनीलाई। अनि फेरि सिउनीले चाहिँ बिर्सेछ कि बनाइदिनु भनेर। अनि बेलुकाखेरि सँगै ड्युटी परेको थियो सिउनीसँग, अनि ड्युटी सँगै गर्दाखेरि चाहिँ अनि सम्झेर फेरि त्यहाँ फोन गरेर भनेको थिएँ, तर तिनीहरू चाहिँ चाँडै फर्केको कारणले गर्दा चाहिँ बनाइदिएन रहेछ। अनि त्यसले चाहिँ म हिँड्दैछु, हिँडेर आउँदैछु। अब म रुम जान्छु, फेरि रुम गएर फेरि हिँडेरै क्लास जानुपर्ने छ आज पढ्नको लागि होइन। अनि यस्तो छ। अनि आज चाहिँ म सिउनीसँग काम गरेको थिएँ नि त, सिउनीले अनि फाल्टो थियो क्या मेरो काम आज, अनि फाल्टै ठाउँमा थियो होइन। अनि फेरि सिउनीले चाहिँ बिहान जाने बित्तिकै रिक्वेस्ट गरेर आज तर म सँगै काम गर्नुपर्छ खाजा खाइसकेपछि होइन अब भनेको थियो। अनि ल भनेको थिएँ मैले, अनि सँगै हाम्रो काम परेको थियो कि। अनि टक्क मेरो पनि थियो नोमी मोनो, उसको नोमी मोनो होइन। नोमी भनेको चाहिँ पानी के पिउने जुस सुस हुन्छ नि, अनि उसको बोतल मेरो बोतल चाहिँ त्यस्तै ओनाजी उस्तै के। अनि टक्क मैले चाहिँ होइन उसको पानी खाइदिएछु के, ऊ चाहिँ पुरै हेरिराखेको रहेछ, मलाई थाहै थिएन। भरे यस्तो मुखमा लगाइसकेपछि चाहिँ पुरै उसको चाहिँ पानी नै रहेछ पानी, तर मेरो पनि पानी नै थियो, उसको चाहिँ एकदम धेरै आइस हालेको रहेछ चिसो न चिसो। अनि हेर्छु चाहिँ गोमेना चाहि भनिदिएर है। त्यसपछि अनि फेरि अनि भरे उसले त खाएन पानी, अनि लास्टमा गएर मैले चाहिँ सरी भनेँ, त्यसपछि उसले खायो पानी, त्यो थाहै भएन के त्यस्तो भयो। अनि भरे फेरि काम गर्दै थिएँ, नर्सको खुट्टा पो प्लाक चाहिँ किल्चिदिरहेको क्या मैले, अनि फेरि सरी भन्दा आज चाहिँ एकदम धेरै जोस मिस्टेक चाहिँ भयो, तर मैले सरी चाहिँ भनेँ, किनकि आफ्नो गल्ती चाहिँ महसुस गर्नु ठुलो कुरो हो नि त। अनि मैले चाहिँ गल्ती चाहिँ महसुस गरेँ त्यस होइन। तर उनीहरूले ए दाइजोबु दाइजोबु भन्दै थियो होइन। अब जापानिजले दाइजोबु भन्नु चाहिँ उनीहरूको ठेकै हो भन्छ। हावा चाहिँ सरर चलिरहेछ। लगभग लगभग मलाई यहाँदेखि 20 मिनट जति लाग्ला हिँडेर रुम पुग्न। त्यसपछि म फेरि हाफ एन आवर हिँड्छु, आधी घन्टा। अनि आधी घन्टा हिँडेपछि म क्लास पुग्छु होइन। अनि टक्कसँगले क्लासमा चाहिँ सकेर म फेरि रुम हिँडेर आउँछु हाफ एन आवर नै। अब साइकल बिग्रिगयो त के गर्नु त, हिँड्नै पऱ्यो होइन। ठिक छ, यस्तो छ मौसम अहिले चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ डाँडा काँडा भइहाल्यो, पहिला त पुरै हिउँै हिउँ थियो नि त, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ यता भयो, यस्तो छ है। अनि अहिले चाहिँ घाम डुब्न पनि लागेको छ, भर्खर भर्खर ड्युटीबाट छोरो निस्केको हो नि त, त्यही भएर कारणले अब म सायद यो बाटो जान्छु है। म यता रोडबाट जाँदिनँ, पर उयोमा बसिरहनु झ्याउ हुन्छ क्या, सिङ्गो भन्छ होइन, ट्राफिक लाइटमा बसिरहनुपर्छ क्या। र म चाहिँ यताबाट सट्टसँगले यो बाटोबाट यता मोडिन्छु, अनि उता खोलाको बाटोबाट सट्टसँगले जान्छु। मसँग टाइम छ अझै, मसँग टाइम कति छ, लगभग लगभग 1 आवर छ टाइम होइन, 1 आवर टाइम फुल छ। त्यही भएर मलाई आधी घन्टा 20 मिनट भनेपछि 50 मिनट ठिक छ। ल देख्न सक्नुहुन्छ यो तल खोला बगिरहेछ है, वाउ पारामा। अनि म चाहिँ यस्तरी हिँडिरहेको छु, टक्क यो खोला हेर्दै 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 हिँडेपछि त शान्त वातावरणमा गलेको जेन पनि मन शान्त हुन्छ है त। आज म फेरि एकदम धेरै इसो गासी छु कि एकदमै बिजी छु। अब काम हानेर आएको भर्खरै आउँदैछु नि त, बाटोमा छु। अब फेरि रुम पुगेर यहाँ भएको जति सामान जति चाहिँ यो झोलामा भएको जति सामान चाहिँ फालिराखेर फेरि अब बुक खाँदेर होइन यस्तै क्लास जानुपर्ने हुन्छ। अब फेरि म रुमदेखि हाफ एन आवर आधी घन्टा जति चाहिँ हिँड्नुपर्छ। टाइम चाहिँ हल्का छैन मसँग, तर पनि यसो भिडियो चाहिँ बनाउँदैछु। जानुपर्ने ठाउँ चाहिँ म यतापट्टि हो, यहाँबाट सट्टै नेपालमा भए त यस्तो बाटो साटो जाँदा पनि मिल्छ, यहाँ त अब अलिक मिल्दैन के, रुल्समा बस्नु पऱ्यो होइन। अन्त फेरि नेपाल पठाइदिन्छ, नेपाल गएर फेरि के गर्नु, बल्ल बल्ल आएको। त्यही भएर यो तल चाहिँ खोला बगिराखेको छ। यस काम गरेर आउँदाखेरि चाहिँ जिउ थाके पनि टक्कसँगले शान्त वातावरण छ नि त, अनि मनै टक्कसँगले अलिकति फुरुङ्ग अलिकति शान्त चाहिँ हुन्छ। म क्लास पनि जानुपर्ने छ, अब म रुम जान्छु, जाउँ अब कपडा सपडा यस्तै हो साथी भयो। अब कसले के कपडा लगाउँछ भन्ने कुरै छोडिदिउँ होइन, टक्कसँगले गन्तव्यमा पुग्नु छ, त्यही हो। त्यही भएर म क्लास पनि जानुपर्ने छ। अलिक फास्ट हिँड्नु पऱ्यो साथी हो। तर ठ्याक्क रुममा आउँदाखेरि चाहिँ के आइरहेको थियो थाहा छ साथी हो, यो खामी आइरहेको थियो कि अस्ति नै मैले भनेको थिएँ नि 3 मानको खामी आयो भनेर। हो त्यसको प्रोसेस गरेपछि यो खामी आयो। अब चाहिँ क्यास आउँछ हाम्रो, स्योर क्यास आउँछ। अब चाहिँ हामीले 3 मान पैसा चाहिँ पाउँछ। 3 मान भनेको चाहिँ 30,000 हो, 30,000 पैसा पाउँछ। अब हामीले, मैले 30,000 पैसा पाउने योग्य भएँ है होइन यो महिना।
20,000। अहिले चाहिँ म क्लास हिँड्दैछु चट्टसँगले। अब साथीहरू चाहिँ साइकल छ, साथीहरू चाहिँ अलिक ढिलो आउँछ होला। अब म चाहिँ हिँडेँ, टाइम लाग्छ, अब हाफ एन आवर छ मसँग टाइम, त्यही भएर म अब 25-30 मिनटमा पुग्छु। हावा चलिराखेको छ साथीभाइहरू कडा, टक्कसँगले यो खामी पायो, हे खुसी लाग्यो। टक्कसँगले यस्तरी टक्कसँगले यहाँ हेर्नु सकिन्छ, यस्तो गरेर यहाँ 30,000को खामी हो यो, 30,000को खामी हेर्दा पेपर होला नि भनेको होला। पैसा हो पैसा हो, उखाने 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 कमाउनु कम गाह्रो छ। लाइफमा यस्तो बिजी भयो कि साथीहरू है, यस्तो बिजी भयो कि नसोचेको बिजी भइरहेछ लाइफमा, जिन्दगीमा। यति साह्रो व्यस्त हुन्छु भनेर मैले सोचेको पनि थिएन, छोरो यति साह्रो सुध्रिन्छ भनेर छोरोले सोचेको पनि थिएन। एकदम बिजी बिजी है। ल ठिक छ, जिन्दगीले अब के भन्छ कोल्टे फेर्छ होला, यति साह्रो बिजी यति साह्रो व्यस्त भएपछि चाहिँ होइन। अब छोरोले लाइफमा भनेको यस्तै रहेछ, नसोचेको हुने क्या लाइफ भनेको यस्तै रहेछ साथीहरू, सोचेको त हुँदै हुँदैन, नसोचेको हुनु नि जिन्दगी रहेछ नि त हौ। बल्ल थाहा पाउँदैछु नि मैले पनि जिन्दगी के हो भन्यो भने चाहिँ होइन, जिन्दगीको उदाहरण चाहिँ म पुरै दिन्छु अब चाहिँ, नसोचेको हुनु नि जिन्दगी हो भनेर। यति चाहिँ मैले जिन्दगीको बारेमा व्याख्या गर्दै साथीभाइ हो है, यति चाहिँ है। अब हामी चाहिँ यस्तो जानुपर्छ यो जेब्रा क्रसिङ, तर यहाँबाट पार तर्नु हुँदैन केटा हो, रातो बलेको छ है जापानमा चाहिँ। यस्तोमा टक्कसँगले बटम हुन्छ, भित्री बाटोमा टक्कसँगले यस्तो थिच्ने, ओ माची खुदासाई भनेको एकछिन पर्खी भन्छ। अब सट्ट उहाँ हरियो बल्छ नि, पार तर्नुपर्छ ल। यी अब यसमा चाहिँ गाडी लाएर टक्क ठोक्यो पनि बाल भएन, सब गल्ती गाडीको हुन्छ। तर रातो बल्दा बल्दा कट्यो भने चाहिँ गल्ती सल्ती सबै आफ्नो हुन्छ। त्यही भएर के चुकेते आफ्नो, के चुकेते भनेको चाहिँ ख्याल गरौँ है। ल साथी हो, यस्तो हो, टक्कसँगले यो भनेको चाहिँ पैसा हाल्ने, टक्क जुसहरू निस्किन्छ, टक्क खाने। उसले हालेको रहेछ, प्लास्टिक मात्रै रहेछ, यसो मेमो मात्रै देखाएको रहेछ। यस्तोमा चाहिँ फोहोर फाल्ने हो, यो चाहिँ फोहोर फाल्ने, फोहोर राख्ने हो, फोहोर फाल्ने नै राख्ने हो, गाडी लाउँछ। यो भनेको चाहिँ साथी हो के हो भनेदेखि बस स्टेसन हो यो, यस्तो सिङ्का गाडेको बस स्टेसन हो है, देख्न सक्नुहुन्छ है। म तपाईँहरूलाई देखाउँदैछु है, देखाउँदैछु है साथीभाइ हो होइन। मैले देखाउने यहाँ भएको कुराहरू देखाउने कोसिस गरिरहेको छु है। भँगेराहरू नाच्दै रहेछ यहाँ, भँगेराहरू।